अब चाहिँ पहाडमा गाउँ गाउँमा पनि त्यो किसिमको माहौल भइसकेको छ। हिजो सानो स्वरमा बजेको घन्टी आज अब यो आसन्न निर्वाचनमा ठुलो स्वरमा बज्दैछ। अब 138 भन्दा कम सिट ल्याएर आउनुहुन्न भन्ने कुरामा पुग्यो। देश बनाउनका लागि अब जनताहरूले सबैले बुझ्नु होला, 138 सिटभन्दा धेरै रासोपालाई दिन जरुरी छ। त्यही भएर तपाईँहरूले कुनै पनि अब एउटा उम्मेदवारलाई हराउने छुट छैन। मैले फेरि पनि भन्छु, योग्य उम्मेदवार छ भनेपछि तपाईँहरू जिताउनको लागि लागि पर्नु होला।
पूर्व प्रधानमन्त्री केपी ओली र बालेन्द्र शाहको घमासान चाहिँ पर्नेवाला छ।
बालेनजी अबको आशा बोकेर आफ्नो एउटा चुनावी अभियानमा होमिसक्नु भएको छ। भोट यसपालि कसलाई हाल्ने होला भन्ने एउटा त्यो सोचाइमा जनताहरू, झापाली जनताहरू थिए कि क्षेत्र नम्बर 5 का जनताहरू अहिले चाहिँ घन्टी नै बजाउनु पर्छ, बालेनलाई प्रधानमन्त्री नै बनाउनु पर्छ भनेर झापाली जनताले अब नयाँ प्रधानमन्त्रीका रूपमा बालेनलाई पाउँदैछ भने
स्थानीय लेभलकै जनप्रतिनिधि भएको भएदेखि हाम्रो एसिस अथवा हाम्रा समस्याहरू राख्न अझै चाहिँ सहज हुन्थ्यो। तर अब बालेन शाह त्यहाँको चाहिँ त स्थानीय बासिन्दा नभएको हुनाले खालि चुनावी जुन कुरामा मात्रै चाहिँ जोडिने कुरा त भएन भन्ने खालको आशंका पनि त्यहाँका मतदाता गरिरहनु भएको छ। अब भोलि गएर चाहिँ झापा क्षेत्रमा 5बाट बालेन्द्र शाहले अत्यधिक मत ल्याएर जित्नुभयो भने अनि डेलिभरी कसरी गर्नुहुन्छ होला?
बालेनजी पहिलो पटक चुनावमा होमिँदै हुनुहुन्छ यो के भन्छन् यो प्रतिनिधि सभाको चुनावमा। अनि त्यो कारणले गर्दा उहाँले आफ्नो जुनसुकै क्षेत्रलाई रोज्न सक्नुहुन्छ, उहाँकै अधिकारको कुरा भयो।
राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त अथवा घोषणापत्र हेर्दाखेरि सबै कुराहरू ठिकै छ, तर जनगुनासोहरू के छ भन्दाखेरि नेसनल इस्युहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छैन। जस्तै एमसिसीको कुरामा स्पष्ट छैन, अर्को कुरा सङ्घीयताको विषयमा चाहिँ स्पष्ट छैन।
रासपाको आफ्नै किसिमको एउटा लोकतान्त्रिक पार्टीका रूपमा अगाडि बढिरहेको कुरामा विधि विधानहरू छ, सबै कुराहरू त्यहीँ गएर पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। स्पष्ट सबै हरेक कुराहरूमा स्पष्ट छ।
होइन,
त्यो अरू पार्टी जस्तै हुनुपर्छ, अरू रासपा ठ्याक्कै माओवादी जस्तै बन्नुपर्छ, रासपा ठ्याक्कै काङ्ग्रेस जस्तै बन्नुपर्छ, एमाले जस्तो बन्नुपर्छ भन्ने तपाईँहरूलाई लागेको छ नि त्यो
एमाले र काङ्ग्रेसमा रहेर लामो समयसम्म काम गरेका व्यक्तिहरूले पनि के प्रश्न गर्नुहुन्छ भने योसँग कुनै सिद्धान्तै छैन, विचारै छैन, कता हो त, समाजवाद हो कि पुँजीवाद भनेर चाहिँ उहाँले प्रश्न गरिरहनु भएको छ।
होइन। यस्तो
यसो शालीन ढङ्गले भन्नुपर्दा
रासपा देशमा रहेका युवाहरूको आशाका रूपमा अगाडि बढेको एउटा आशाको किरण हो। त्यो कारणले गर्दा यो बादमा जानुपर्छ, त्यो बादमा जानुपर्छ भन्ने जुन मान्यता, त्यो यो मान्यता सोच्ने भनेकै त्यो पुरानै दलको एउटा सोच विचार राखेका व्यक्तिहरूले मात्रै हो।
राष्ट्रिय स्वतन्त्र पार्टी पहिले त नयाँ थियो, तर दुईपल्ट सत्तामा पुगिसक्यो, यो पनि पुरानो भइसक्यो नि, के गर्न सक्छ र भन्ने खालको कुराहरू पनि आइरहेको छ।
हजुर हजुर,
जय घन्टे, जय रवि।
दाङमा मात्र होइन, देशभरि नै घन्टी बजाउन भोजराज थापाले ठुलो भूमिका खेल्नेछ, त्यो कुरामा स्पष्ट हुनुहोला। र मसँगै तपाईँहरू पनि जानुहुनेछ, हरेक ठाउँ म जहाँ जान्छु त्यहाँ तपाईँहरू पनि जानुहुनेछ। किनभने यो बेला तपाईँहरूले गर्ने आफ्नो ठाउँबाटको दिने त्यो साथ अमूल्य रहन्छ, एकदमै अमूल्य रहन्छ। राम्रो व्यक्ति उठेको छ भने तपाईँहरूले जुनसुकै व्यक्ति, यो व्यक्ति, त्यो व्यक्ति, यो जात, त्यो जात, यो धर्म, त्यो धर्म, यो समुदाय, त्यो समुदाय केही नहेरिकन जो व्यक्ति राम्रो छ त्यो व्यक्तिलाई तपाईँहरूले साथ दिनुहोला, सपोर्ट गर्नुहोला भनेर म त्यो भन्न चाहन्छु। हस्।
अनि आज जो ढाका टोपी ढल्काएर आउनु भएको छ, यो रवि दाइले लगाइदिनु भएको भन्ने कुरा चाहिँ खास के हो? यो के हो खास?
यो चाहिँ यस्तो हो, राष्ट्रिय पोसाक लगाउनका लागि होइन फलानाले लगाइदिने, उसले लगाइदिने भन्ने कुरा रहेन होइन। हामीले आफ्नो देशको पहिचान राष्ट्रिय पोसाक लगाउनका लागि जति बेला पनि होइन हामी आफ्नो इच्छा हुनु पऱ्यो नि, मन हुनु पऱ्यो नि, जति बेला पनि हामी तयार हुनुपर्छ।
भने
ल हस्, धन्यवाद। हजुर, ल नेता जस्तै देखेँ।
नेता जस्तै नेता जस्तो नेता
खिचौँ त सुरु गरौँ। बोजरा सर, अहिले जुन उम्मेदवार छनौटको कुरा छ नि, यो किन ढिलाइ भइरहेको?
हजुर हजुर, होइन यो पार्टीको आफ्नै किसिमको विधि विधानहरू छ, प्रक्रिया छ होइन। राम्रो व्यक्तिलाई छान्नको लागि त ढिलै हुन्छ नि त होइन।
समग्रमा अहिले जनताले चाहेको भनौँ न नयाँहरू जो छ, खास गरेर माहौल कतातिर देखिरहनु भएको छ तपाईँले?
तपाईँ के देख्नुहुन्छ होला भन्नुहोस् त?
होइन, अब तपाईँको कुरो, किनभने यो त प्रश्न हो।
हजुर, होइन, माहौल देशव्यापी रूपमा घन्टीमय भइसकेको छ। विदेशबाट आज हरेक युवाहरू घन्टीमा भोट हाल्नुपर्छ भनेर सङ्केत दिँदै एयरपोर्टमा ओर्लिरहेका छन्। अब माहौलको कुरा गर्ने हो भने हेर्नुहोस्, सहरको माहौल त त्यत्तिकै राम्रो थियो, अब चाहिँ पहाडमा गाउँ गाउँमा पनि त्यो किसिमको माहौल भइसकेको छ। हिजो सानो स्वरमा बजेको घन्टी आज अब यो आसन्न निर्वाचनमा ठुलो स्वरमा बज्दैछ, भ्रष्टहरूको कानको जाली फुट्दैछ।
झापा क्षेत्र नम्बर 5 मा पूर्व प्रधानमन्त्री केपी ओली र बालेन्द्र शाहको घमासान चाहिँ पर्नेवाला छ। त यो विषयमा के होला, त्यहाँको आकलन के गर्न सकिन्छ?
बालेनजी युवाको प्रतिनिधित्व गर्दै बालेनजी अबको आशा बोकेर आफ्नो एउटा चुनावी अभियानमा होमिसक्नु भएको छ। झापा क्षेत्र नम्बर 5 मा उहाँ गइरहँदा देशव्यापी रूपमा माहौल बनेको छ भने झापामा माहौल नबन्ने त कुरै भएन। हेर्नुहोस्, झापामा भोट यसपालि कसलाई हाल्ने होला भन्ने एउटा त्यो सोचाइमा जनताहरू, झापाली जनताहरू थिए कि क्षेत्र नम्बर 5 का जनताहरू अहिले चाहिँ घन्टी नै बजाउनु पर्छ, बालेनलाई प्रधानमन्त्री नै बनाउनु पर्छ भनेर झापाली जनताले अब नयाँ प्रधानमन्त्रीका रूपमा बालेनलाई पाउँदैछ भने झापाली जनताहरू यति धेरै खुसी, यति धेरै त्यहाँ माहौल राम्रो बनिरहेको छ कि अब क्षेत्र नम्बर 5 मा उहाँ गइरहँदा अन्य बाँकी क्षेत्रहरूमा पनि झापामा राम्रो भएको छ। झापासँगै देशव्यापी रूपमा अझ माहौल राम्रो भइरहेको छ।
त कतिपयले के भनेका छन् भने अब स्थानीय लेभलकै जनप्रतिनिधि भएको भएदेखि हाम्रो एसिस अथवा हाम्रा समस्याहरू राख्न अझै चाहिँ सहज हुन्थ्यो। तर अब बालेन शाह त्यहाँको चाहिँ त स्थानीय बासिन्दा नभएको हुनाले खालि चुनावी जुन कुरामा मात्रै चाहिँ जोडिने कुरा त भएन भन्ने खालको आशंका पनि त्यहाँका मतदाता गरिरहनु भएको छ। अब भोलि गएर चाहिँ झापा क्षेत्र नम्बर 5बाट बालेन्द्र शाहले अत्यधिक मत ल्याएर जित्नुभयो भने अनि डेलिभरी कसरी गर्नुहुन्छ होला?
होइन, उहाँले सोच्नुभयो होला त्यो किसिमले पनि। अनि अर्को कुरा, यो स्थानीय निर्वाचन पनि होइन, स्थानीय नै व्यक्ति चाहिन्छ भन्ने पनि हुँदैन। हेर्नुहोस् होइन, एउटा व्यक्ति अर्को ठाउँमाबाट पनि निर्वाचित हुन पाउँछ, त्यो व्यवस्था छ। अनि बालेनजीको हकमा चाहिँ बालेनजी पहिलोपटक चुनावमा होमिँदै हुनुहुन्छ यो के भन्छन् यो प्रतिनिधि सभाको चुनावमा। अनि त्यो कारणले गर्दा उहाँले आफ्नो जुनसुकै क्षेत्रलाई रोज्न सक्नुहुन्छ, उहाँकै अधिकारको कुरा भयो। उहाँले अब झापा क्षेत्र नम्बर 5 रोज्नु भएको छ भने पछाडि उहाँले पनि धेरै कुराहरू सोच्नु भएको होला। अब डेलिभरीका कुराहरू होइन, जनताका कुराहरू सुन्ने होइन भन्ने कुराहरूमा चाहिँ मलाई जहाँसम्म लाग्छ अब बालेनजीले ती कुराहरूलाई एउटा सिस्टमेटिक तरिकाले अगाडि बढाएर होइन, उहाँले पनि उहाँहरूको टिमले पनि त्यो किसिमले सोची पनि तर होला नि होइन, हामी यसरी काम गर्छौँ भनेर होइन। त्यो कारणले गर्दा अब पुराना नेताहरूबाट आजित भएका होइन जनताहरूले यसपालि बालेनलाई आफ्नो ठाउँबाट उम्मेदवार पाइरहँदा, त्यो पनि भावी प्रधानमन्त्रीका रूपमा राजसभाले अगाडि सारिरहेको अवस्थामा उम्मेदवार एउटा सक्षम उम्मेदवार बालेनलाई पाइरहँदा चाहिँ झापाली जनताहरू अत्यन्तै हर्षित हुनुहुन्छ, अत्यन्तै खुसी हुनुहुन्छ, त्यही भन्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त अथवा घोषणापत्र हेर्दाखेरि सबै कुराहरू ठिकै छ, तर जनगुनासोहरू के छ भन्दाखेरि नेसनल इस्युहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छैन। जस्तै एमसिसीको कुरामा स्पष्ट छैन, अर्को कुरा सङ्घीयताको विषयमा चाहिँ स्पष्ट छैन।
होइन, सबै राजसभाको विधि विधानहरू हेर्नुभयो भने सबै कुराहरू त्यहीँ लेखिएको छ, सबै कुराहरूमा राजसभा स्पष्ट छ, स्पष्ट नभएको होइन। हेर्नुहोस्, कुनै व्यक्तिलाई एउटा वादको रूपमा ल्याएर अगाडि बढ्नु चाहिँ हुन्न भन्ने कुरामा राजसभा स्पष्ट छ। राजसभाको आफ्नै किसिमको एउटा लोकतान्त्रिक पार्टीका रूपमा अगाडि बढिरहेको कुरामा विधि विधानहरू छ, सबै कुराहरू त्यहीँ गएर पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ, स्पष्ट सबै हरेक कुराहरूमा स्पष्ट छ।
होइन,
त्यो अरू पार्टी जस्तै हुनुपर्छ, अरू राजसभा ठ्याक्कै माओवादी जस्तै बन्नुपर्छ, राजसभा ठ्याक्कै काङ्ग्रेस जस्तै बन्नुपर्छ, एमाले जस्तो बन्नुपर्छ भन्ने तपाईँहरूलाई लागेको छ भने त्यो तपाईँहरू अथवा त्यो सोच्ने व्यक्तिहरू चाहिँ गलत हुनुहुन्छ भन्ने म।
म पनि गाउँ गाउँमा पुग्दाखेरि नि जस्तै एमाले र काङ्ग्रेसमा रहेर लामो समयसम्म काम गरेका व्यक्तिहरूले पनि के प्रश्न गर्नुहुन्छ भने योसँग कुनै सिद्धान्तै छैन, विचारै छैन, कता हो त, समाजवाद हो कि पुँजीवाद भनेर चाहिँ उहाँले प्रश्न गरिरहनु भएको छ।
हजुर हजुर, होइन
यसो शालीन ढङ्गले भन्नुपर्दा
यस्तो एउटा गरिबको एउटा समस्यामा ग्रस्त भएको जनताको समस्या समाधान गर्नका लागि रासोपा आएको हो। रासोपा देशमा रहेका युवाहरूको आशाका रूपमा अगाडि बढेको एउटा आशाको किरण हो। त्यो कारणले गर्दा यो बादमा जानुपर्छ, त्यो बादमा जानुपर्छ भन्ने जुन मान्यता, त्यो यो मान्यता सोच्ने भनेकै त्यो पुरानै दलको एउटा सोच विचार राखेका व्यक्तिहरूले मात्रै हो। तर अब चाहिँ रासोपा भनेको एउटा जनमुखी हो। रासोपा भनेको जनता मा भुइँ मान्छेको समस्यामा के भन्छन् रे उनीहरूको हरेक पीडामा एउटा मलम बन्नका लागि, पट्टी बन्नका लागि जन्मिएको एउटा पार्टी हो भनेर तपाईँ हामीले बुझ्नु होला, बुझ्नुपर्छ भन्ने कुरा चाहिँ मैले।
अब अन्तिममा यो अहिले जुन छ राष्ट्रिय स्वतन्त्र पार्टी पहिले त नयाँ थियो, तर दुईपल्ट सत्तामा पुगिसक्यो, यो पनि पुरानो भइसक्यो नि, के गर्न सक्छ र भन्ने खालको कुराहरू पनि आइरहेको छ।
हजुर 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 होइन, सत्तामा पुगेर देश निर्माण गर्नका लागि जुन एउटा भनौँ न, अब जस्तो अहिलेको निर्वाचनमा हामीले 138 के अरे सिट कम्तीमा दिनुपर्छ भनेर हामीले किन भनिरहेको छौँ भनेपछि हामीलाई काम गर्न सजिलो होस् भन्नका लागि हो, होइन। त्यति बेला रासोपाको मात्र सरकार थिएन, त्यति बेला अरू पार्टीसँग मिलेर सरकारमा गएको अवस्था थियो र त्यति बेला पनि रासोपाले काम गर्न खोज्यो, होइन, भ्रष्टाचारका फाइलहरू पल्टाउन खोज्यो। 25वटा भ्रष्टाचारका फाइलहरू संसद भवनबाटै एउटा हिम्मतिलो साहस बोकेर रवि लामिछानेजीले भन्दै हुनुहुन्थ्यो। भन्दा भन्दै उहाँहरूको पद खुस्काइयो, होइन। अनि अनेक जालझेलहरू सुरु भए, खुट्टा तान्ने प्रक्रियाहरू अगाडि बढे।
जालझेलहरू सुरु भए।
रासोपालाई के एउटा कुरामा रासोपा चाहिँ पुग्यो भने नि अब 138 भन्दा कम सिट ल्याएर आउनुहुन्न भन्ने कुरामा पुग्यो। देश बनाउनका लागि अब जनताहरूले सबैले बुझ्नु होला, 138 सिटभन्दा धेरै रासोपालाई दिन जरुरी छ। त्यही भएर तपाईँहरूले कुनै पनि अब एउटा उम्मेदवारलाई हराउने छुट छैन। मैले फेरि पनि भन्छु, योग्य उम्मेदवार छ भनेपछि तपाईँहरू जिताउनका लागि लागि पर्नु होला। हस् हस्, धन्यवाद।
हस्, यहाँको अमूल्य समयको लागि धन्यवाद।